त्यहीँ सुत्ने, अनि भोलिपल्ट भोलि बेलुका पुगिन्छ।
ए।
त्यस्तो ठाउँमा हो नि हाम्रो बिहा। यहाँ काँडा काँडा दियो। त्यस्तो ठाउँबाट फेरि यहाँ मैदी भन्छ, मैदीमा बिहा गऱ्यो, फेरि त्यहाँबाट फेरि यहाँ काठमाडौँ आइयो।
काठमाडौँ पनि हिँडेरै आउने हो? हँ?
पुरै नभए 9 दिन लाग्यो।
काठमाडौँ आउनु 9 दिन लाग्ने हिँडेर?
भन्नुभन्दा आधा मर्नु अहिले त लाज लाग्छ। डोको बोकेर आउने।
हँ?
डोको बोक्ने।
ए, डोकोमा के हाल्ने त?
खाने सामानहरू चाहियो नि।
ए, खाने सामानहरू।
नुन बोक्नु पऱ्यो, लुगाहरू के के किन्ने, कुमुलो पार्ने साध्य हुँदैन डोकामा। नुन अनि भनौँ न, लुगा के के चाहिएको कुरो किन्न, भाँडा के चाहिए काठमाडौँबाट। हाम्रो घरबाट 9 दिन लाग्दा काठमाडौँ आउनु।
धादिङबाट होइन?
धादिङबाट उतै एक दिन बाटो लाग्छ।
ए।
धादिङबाट त के एक दिन डोको बोकेर भन्दैन न, 9 दिनमा पुगिन्छ भन न।
9 दिनमा काठमाडौँ आइपुगिन्छ।
अँ, 9 दिनमा काठमाडौँमा आउने र जान 9 दिन लाग्छ। अनि आउने दिन मकै हिँड्ने दिन रोटी हालेर ल्याउने। अनि दाँत नहुने मान्छेलाई मकै भुट्ने, सातो पिन्ने, त्यहाँ चिनी हाल्ने, घिउ दल्ने, अनि त्यही सातो खाजा खाजा। त्यसो गर्ने। अनि तिउन हाल्नु पऱ्यो, नुन हाल्नु पऱ्यो, चामल हाल्नु पऱ्यो, बाटोमा पकाएर खान भाँडा हाल्नु।
बाटोमा आगो बाल्ने, पकाएर खाने, दाउरा बाल्ने, पकाएर खाने बाटोमै।
दाउरा नि किन्नुपर्छ फेरि।
ए।
बसेको ठाउँमा। अनि भाँडा माग्ने, अनि आफै पकाउने, खाने, भाँडा माझ्ने अनि दिने।
ए।
उखान उखान गर्दै छोराले चाहिँ पत्याउँदै, कसैले पत्याउँदैन। उखान।
त्यो बेला नेपालमै गाडी आएको थिएन होला, बसहरू?
थिएन। यो नेपाल भन्थे, उहाँ पहाड भन्थ्यो।
ए, उता पहाड भन्थ्यो नेपाललाई? ए।
होइन, यो पो नेपाल भन्ने त हो, हाम्रो बसेको ठाउँ पहाड भन्थ्यो क्या, पहाडमा।
ए।
यहाँ आउन हाम्रो मलाई बिहा गरेर दिएको ठाउँबाट, म जन्मेको ठाउँबाट यहाँ आउन 9 दिन लाग्थ्यो भने।
ए।
डोको बोकेर, फेरि उ बेलामा झोला पाउँदैन।
ए।
रुमालमा पोको पार्ने, अनि डोकामा हाल्ने, डोकामा।
ए।
कुरा कुरा गऱ्यो भने उखान हो, बौला हुन्छ। त्यो भन्नै हुँदैन अहिले बात गर्न। त्यस्तो चाहिँ उसले झोला पाइँदैन थियो।
ए।
कागज पाउँदैन थियो।
ए।
अहिलेको कागज के रुमालहरूमा पोको पार्ने।
ए।
जे पनि लुगामा पोको पार्ने। कागजै हुँदैन थियो। झोलै हुँदैन थियो। त्यस्तो कहाँबाट कहाँ आइपुग्यो। धेरै जस्तो त्यस्तो मान्छे मरिसक्यो। एउटा हाम्रो त्यहाँ ऋषि भन्ने छ नि, देवरको छोरो हो। उसको आमा र म, मेरो देउरानी हो त्यो।
ए।
हामी दुईजना मात्रै हो, अरू मरिसक्यो। झोला पाइँदैन थियो भनेपछि त भइगयो नि। कुम्लो पार्ने क्या बर्खामा, कोनी लुगामा पोको पार्ने, चामल गुन्द्रुक हाल्ने, दाल खानलाई दाल हाल्ने, बाटा
बाटोमा पकाउने खाने हिँड्ने होइन त?
खाने, भाँडा माग्ने, कहीँ त भाँडाको पनि पैसा दिनुपर्छ।
ए ए।
भाँडा माग्ने, दाउरा माग्ने, पैसा दिने, कसैले कसैले त्यसै दिन्छन्, कोहीले धर्म भने दिन्छन्।
ए।
अनि पकाउने, भाँडा माझ्ने, बुझाइदिने, खाने, आफै पकाउने।
ए।
यस्तो जाडोमा पनि लुगा फुकालेर एउटा फरिया मात्रै यहाँ लाउने, चोलो फुकालेर खानु पर्थ्यो। लोग्ने मान्छे नि भोटो फुकाल्नु पर्थ्यो, एउटा धोती पोटकामा बाँध्ने हो।
किन नि त्यसरी?
त्यस्तै गर्ने बाहुन, हामी बाहुन हो नि त।
ए। बाहुन भएर?
यहाँ ओखान भन्नु, यहाँ ओखान।
हामी अहिले त हेर्नु, अहिले लुगा लाएर खान मिल्दैन थियो नि त।
लुगा लाएर खाना भात खान नमिल्ने?
एउटा धोती हुन्छ चोखोवाला,
ओखान भन्नु,
ए चोखो धोती?
धोती मात्रै यहाँ बाँधेर
ए।
ओखान।
त्यो कहिले अब त्यो एकदम ठुक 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 जाडो हुन्छ, जन्ती गयो। अनि जन्तीमा त अब त्यो कहिले अब त्यो पार्टी बेला कहाँ पाउने नि, बारीको पाटामा बसेर खानुपर्ने होइन, बारीको पाटामा। अनि एकदम ठिरो जाडो हुन्छ, फेरि लुगा फुकालेर खानै पर्छ।
ए लुगा फुकाल्नै पऱ्यो खाने बेला।
खाने बेला लुगा फुकालेर
हजुर हजुर, अहिलेको जमाना
ए।
खानै पर्यो।
टुटु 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 टसरीमा भात दिन्छन्, मासु हाल्छ, झोल चुहिएर गइहाल्छ,
ए।
दाललाई चल्ला हालिदिन्छन्, उँधो चुहिएर जान्छ। फेरि भात पसेर खड्काएर भात पसेर मान्द्रामा भिजाउने, माड्ने, धुलो बनाउने अनि दिने।
कसरी त्यो सानो सानो
ए।
मान्द्रामा पसिने त्यो खड्काराबाट, अनि त्यो माडेर धुलो बनाउने, चोइली भात चोइली हुँदैन अरे, माडेर पिठो धुलो बनाएर अनि अदुलीले बाँड्थ्यो भात।
सानो
थाहा छ, थाहा छ अचम्म भने है, अदुलीले भात बाँड्थे हो कि होइन? भात माड्ने क्या, चोइली नदिने, धुलो बनाउने माडेर मान्द्रामा। ओखान ओखान भन्ने, ओखान भन्ने के भने होला म।
अब त कथा भने जस्तो हुन्छ होइन?
ओखान
अहिले अब पार्टी बेलुका जुत्ता लगाएर खान्छ,
जुत्ता लाएर कोट लाएर।
लस्कर बसेको छ, भात भात भन।
लुगा लगाएर खाने त उयो तल्लो जातिले मात्रै हो क्या।
ए।
गाउँमै नेवारहरू अब
तल्लो जातिले लुगा लाएर खाने, बाहुनहरूले लुगा खोलेर खाने खाने बेला।
त्यो नियम चाहिँ बाहुनको हो क्या।
बाहुनको नियम हो? ए।
अरू छैन।
त्यो कसरी के जाने भुराले यहाँ भात खाइरहेको छ, यहाँ यसो गइदियो भने त्यो भातै छोडिदियो, भोकै उठ्नु पऱ्यो।
ए।
यहाँ अगाडिबाट सित्त भुरो जान्छ नि, नजान्ने भुरो, त्यहाँ त्यो खान लाग्यो भात छोडिदियो, खान पाइँदैन, जात गइहाल्छ नि, कुलो जात भइहाल्छ नि।
खाँदैन। ए।
ए छोरालाई थाहा छ, कुलो जात भइहाल्छ नि। त्यस्तो भएर बस्यो हामी आमा छोरा त। अब माथिल्लोपट्टि तल्लोपट्टि भात खान यसै बसेको छ है, माझबाट लुगा फुकालेर बाहुनले धोती पोट्का मात्रै कानमा हालेर टोपी सोपी झिकेर भोटो सोटो नलाइकन उसको खड्करमा भात एक बजी खड्करमा एउटाले चलाउने, एउटापट्टि खड्करमा एक बजी चलाउने, एउटा हातले अनि हातले भात टपरीमा बाँड्दै हिँड्छन्। अनि त्यहाँनिर त्यो सानो सानो भुरो कोही जाने माझबाट सुइत्त गइदियो भने सबै छोडियो।
खानै मिलेन।
उँधो जातले मात्रै खान्छन्, हामी बाहुनले खाँदैन, भोकै उठ्यो भने उठे।
ए।
नजान्ने भुराले त है माझबाट खुइत्त गइदिन्छ, सकियो। त्यहाँ नजान्ने भुरा। अब तल्लोपट्टि माथिल्लोपट्टि यति बसेको छ, माझबाट खड्कामा दुईजनाले ठुलो खड्करमा भात लिएर हिँडेको छ नि, एकैपट्टि खड्करमा समातेको नि, एकपल्ट हातले डल्लो झुक्दै बाँड्दै जानु। अनि कोही कोही तल्लोपट्टि कि माथिपट्टि सुइत्त गइदिन्छ नि, सक्यो, त्यो भात छोडिदियो।
ए।
भैँसीले खान्छ, ठुलो जातले खान्छ, भैँसीले खान्छ, अरू भोकै हुन्छ। है त्यही कहाँ हो कहाँ हो कुरा गर्ने धरती फर्किया जस्तै छ।
धरती फर्किया जस्तो त भइसक्यो नि अहिले।
धरती फर्किया जस्तै। अब अहिले एकछिन लाग्यो है, म चाहिँ खान्न, त्यो चाहिँ पऱ्यो छोराहरूले तिमीहरूले।
तपाईँको नातिले त अहिले सुँगुर पनि खान्छ, राँगो पनि खान्छ, हामी सँगै खान्छौँ सेकुवा।
म पो खसी मासु पनि खान्न, माछा पनि खान्न।
ए।
अब नाति अब जे पनि खान्छ, उसैले छोया भात खानु पर्यो। कुरा गरेर कता कता म अब हो भने मासु नि खान्न, माछा नि खान्न, त्यही अब मासु माछा नि केही पनि खान्न, मासु माछा खान्न। अनि एउटा चोलो चाहिँ लाई लाई खान्छु।
ए।
नत्र भनेदेखि त्यसो गरेर बसिएको छ, त्यही नातिले पकाएर खानु पर्यो। के गर्ने अब, त्यस्तै त्यस्तै हो। जे पनि खान्छ।
खान्छ उसले सुँगुर सुँगुर राँगो सबै खान्छ।
त्यही वाक्क बान्ता आउनु भन्दा नि बान्ता आउनु खोज्छ मलाई त।
उसले कस्तो मिठो मानेर खान्छ।
बान्ता आउनु खोज्छ, मुखबाट सरेर अब के गर्ने अब मासु त।
तपाईँले केही खाँदैन? खसी पनि खाँदैन? पहिला पहिला खान्थ्यो होला।
पहिले पहिले खान्थेँ, पछि।
खसीको मात्रै?
खसीको त मात्रै त हो त नि।
अरू खाँदा कुखुरा नि खानुहुन्न?
कुखुरा फुल पनि खान्न, आजसम्म खाएको छैन कुखुरा मासु नि अहिलेसम्म मुखमा परेको छैन।
हो र?
कुखुरा फुल पनि मुखमा परेको छैन।
ए।
तित्रा भन्ने चिने?
अहँ।
तित्रा या वनमा तित्रा हुन्छ नि।
अँ, सुने हो।
कुखुरा जस्तै हुन्छ नि तित्रा।
अँ।
हो, तित्रा वनमा तित्राले उसको बारी कुनामा काटेको झिकाएर फुल पारेको यति कुखुरा फुल जस्तो लागेर अरूलाई भन्ने, अरूले लगेर खायो।
ए।
तित्रा फुल, तित्रा भन्ने चिने होला।
सुन्नु त सुने हो।
वनमा कराउँछ नि। तित्रो पारे तित्रो भनेर। कुखुरा मासु त जन्मेदेखि खाएको छैन, खसी मासु चाहिँ अरू अरू खान्थेँ।
ए, खसी चाहिँ खानुहुन्छ?
अहिले त खान्न।
पहिला खानुहुन्थ्यो?
पहिला खान्थेँ, उनी के दिशाबाट ऊ आउने भयो। अनि ज्यानले सहेन।
ए।
अनि खाना छोड, घिन लाग्यो।
कुखुराहरू चाहिँ मुखमै परेको छैन?
अहँ।
खानै हुँदैन क्यारे नि तपाईँहरूको त पहिलेदेखि?
खान्थेँ।
अहिले त खान्छ?
अनि अरूले त खान्छ, म त अरूले त खान्छन्, छोरा बुहारी नातिहरूले खान्छन्। मैले चाहिँ मुखमा परेको छैन। त्यही हो, जाडु पनि हाल्दैन पकाएर।
ए।
पाप लाग्छ नि हाल्ने, पाप लाग्छ उनीहरूलाई है। हाल्दैन।